होलाइ छु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन, आइनामा ओ यो तिजाइमा, आइनामा ओ यो तिजाइमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदा रुँदै बेसी बेलैमा, मै छोरी रुँदा रुँदै बेसी बेलैमा।
अन्जुलाई चाहिँ कतिको रहर छ विष्णु माझीको गीत गाउँदै गर्दा उहाँलाई एकचोटि देख्न पाए भेट्न पाए हुन्थ्यो भन्ने छ कि छैन मनमा?
हुन्छ, त्यो त म पहिला सानो हुँदा नै सोच हो त्यो मेरो उहाँलाई भेट्ने। अब के गर्नु, परिस्थितिले त्यस्तै गराइदियो होइन, अब भेट्न नसक्ने बनायो, ठिकै छ, केही छैन। अब गीत चाहिँ एकदमै मनपर्छ उहाँको, म त फ्यान नै हो होइन, उहाँको जुन गीत नि मनपर्छ क्या मलाई। त्यो स्केलहरू बुझ्नुपर्छ, कुन स्केलमा छ त्यो गीत गाउनु पर्यो भने यो स्केलमा रहेछ भनेर आफूमा एउटा बुझ्ने हुनु पर्यो होइन, त्यही नै हो क्या। एकदमै आजदेखि जोइन गरेको छु होइन है।
तपाईँले चाहिँ भर्खरै मात्र विष्णु माझीको आइना आमा ओ भनी तिजको गीत पनि गाउनुभएको थियो, एकदमै राम्रो कमेन्टहरू पनि आएको थियो होइन। अहिलेसम्म कसैले पनि विष्णु माझीलाई देख्न भेट्न नपाउनु भएको, अन्जुलाई चाहिँ कतिको रहर छ विष्णु माझीको गीत गाउँदै गर्दा उहाँलाई एकचोटि देख्न पाए भेट्न पाए हुन्थ्यो भन्ने छ कि छैन मनमा?
हुन्छ, त्यो त म पहिला सानो हुँदा नै सोच हो त्यो मेरो उहाँलाई भेट्ने। अब के गर्नु, परिस्थितिले त्यस्तै गराइदियो होइन, अब भेट्न नसक्ने बनायो, ठिकै छ, केही छैन। अब गीत चाहिँ एकदमै मनपर्छ उहाँको, म त फ्यान नै हो होइन, उहाँको जुन गीत नि मनपर्छ क्या मलाई।
त्यो गीत गाएर उहाँको झल्को मेटौँ न त एकपल्ट, हामी त क्लासमा पनि छौँ नि त।
ओके ल सर।
हो लाइछु खाइछु भोके छैन, टाउको ठोकी रोके छैन, हो लाइछु खाइछु भोके छैन, टाउको ठोकी रोकी छैन, आइनामा ओ यो तिजाइमा, आइनामा ओ यो तिजाइमा, आइनामा ओ यो तिजाइमा, आइनामा ओ यो तिजाइमा, आइनामा ओ यो तिजाइमा।
ओके, यसरी आमाको झल्को मेटाउँदै विष्णु माझी दिदीलाई सम्झिँदै गीत गाउँदै गर्दा यसपालि तिजमा चाहिँ तपाईँ चाहिँ आमालाई भेट्न जानुहुन्छ कि जानुहुन्न?
अब त्यो सम्भव छैन जस्तो लाग्छ मलाई होइन, किनभने अहिले अब सङ्गीत म दसैँमा जान्छु होला, अहिले तिजमा त भ्याउँदैन, यता सङ्गीत सिकिरहेको छु, गीतहरू भइरहेको छ होइन, त्यही भएर चाहिँ दसैँमा जान्छु होला।
भनेर आमा बिनाको तिज यसपालि तपाईँ यतै मनाउँदै हुनुहुन्छ, कतिको याद आउँछ आमाको?
आउँछ याद त, अब जे जसो भए नि जन्माउने आमा बुवा हुन् होइन, आमा बुवाले जन्म दिएर त अहिले हामी यो संसारमा छौँ होइन, गीतहरू गाउन पाएको छौँ, आफ्नो एउटा कला गला होइन, एउटा अन्जु विश्वकर्मा नाम चिनाउन पाएको छौँ होइन, योभन्दा त ठुलो कुरो अरू के नै छ र होइन, किनभने नयाँ नयाँ मान्छेसँग सहकार्य भइरहेछ होइन, राम्रो भइरहेको छ, अनि त्यही भएर चाहिँ एकदमै राम्रो लाग्छ। आमा बुवाको याद गर्छु होइन, सधैँ मिस गरिरहन्छु। बिहानको खानामा र बेलुकाको खानामा त आमा बुवालाई नै मिस हुन्छ होइन, किनभने जन्म दिने आमा बाउ हुन्, खाना खाँदाखेरि यताउता होइन, किनभने जे जस्तो भयो नि त्यत्रो दुःख गरेर जन्माए होइन, आफूले खाए नखाई भए पनि हामीलाई खुवाए, चल्लाले चुजामा चारो ल्याएर छोराछोरीले दिन्छ, त्यस्तै गरेका हुन् नि त, त्यही भएर आउँछ याद, किन नआउनु।
चाडपर्वमा जस्तो आफ्नो छोरी नहुँदा आमालाई पिर त पर्छ होला नि होइन? आमाको गुनासो के छ, जसरी पनि आउनुपर्छ तिजमा भन्ने गुनासो छैन?
गुनासो त उहाँले अब धेरैचोटि गरिसक्नु भएको छ होइन, किनभने अब मेरो टाइम पनि त्यस्तै भयो, टाइमले पनि अलि अब भने जस्तो हुँदैन होइन। मलाई त खासमा अगाडि नै बोलाएको हो घरमा, टाइम पनि भएन, फेरि मेरो आफ्नै पर्सनल काम थियो, मेरो जानु थियो, अनि त्यहाँपछि गएको। त्यहाँपछि अहिले अब तिजमा चाहिँ हुँदैन होला, म दसैँमा हुन्छ जस्तो लाग्छ, अब के हुन्छ हेरौँ होइन।
स्टुडेन्ट त अरू पनि हुनुहुन्छन्, आज हामी जति पनि यहाँ अट्छौँ, अटाएका छौँ, उहाँहरूलाई मात्रै समावेश गरेका छौँ। यो सिकाउँदै गर्दाखेरि र आज ओपनिङ पनि छ, विशेष गरी त्यो त राम्रो दिन पनि छ, शुभकामना पनि छ सुरुमा त होइन। वेब स्टुडियो निकाल्नु भएको छ अथवा सञ्चालनमा ल्याउनु भएको छ। यो अब गायक उत्पादन गर्ने नै हो मूलत हाम्रो विशेष कुरा त होइन। कस्तो लाग्दैछ यो सिकाउँदाखेरिको अलिकति अनुभव अनि यहाँको विशेषता अलिकति दर्शकहरूलाई।
खास गरी हामीले चाहिँ वेब स्टुडियोमा चाहिँ एउटा रेकर्डिङ स्टुडियो विशुद्ध होइन, यहाँहरूले अनलाइनतिर पनि देख्न सक्नुहुन्छ, यसको पेज पनि छ। अनि सङ्गीत चाहिँ सिकेर गाउने कुरा हो, यसमा हामीले चाहिँ बुझेर गर्ने कुरा हो। अन्धाधुन्धा गाएर हामीलाई चाहिँ भोलि दिगो हुँदैन। हरेक कुराको चाहिँ सिकाइको एउटा खालको प्रतिफल छुट्टै हुन्छ भनेर चाहिँ सङ्गीत क्लास हामी बिहानको 7 बजीदेखि 9 बजीसम्म र बेलुका 6 देखि 7 बजीसम्म चाहिँ यहाँहरूले कुनै पनि सिक्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ भने चाहिँ वेब स्टुडियोमा आएर यहाँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ। अनि सिक्दाखेरि के हुन्छ भन्दाखेरि सङ्गीतको चाहिँ बारेमा चाहिँ हामीले कुन तालमा रहेछ, कस्तो स्वरमा रहेछ होइन, कुन स्केलमा रहेछ, उठेको रहेछ गीत भन्ने कुराहरूलाई चाहिँ बुझ्न सहज होस् र गाउँदाखेरि जस्तो पनि गीतहरू गाउन सहज होस् भन्ने हेतुले सङ्गीत सिक्ने हो। नत्र यहाँहरू आफैमा मिठो स्वरको धनी हुन्छ, गाउँठाउँबाट आफ्नो प्रतिभा भगवान्ले नेचुरल्ली दिनुभएको छ, आफ्नो एउटा वरदान पनि हो होइन। सङ्गीत सिकेर गायक गायिकै बन्ने भन्ने उद्देश्य पनि होइन। सङ्गीत सिकेर चाहिँ कोही सङ्गीतकार बन्लान्, कोही एरेन्जर बन्लान् होइन, कोही वाद्यवादक बन्लान्, सङ्गीतका विभिन्न विधाहरू छन्, कोही प्रशिक्षक बन्लान्। आफ्नो विधाहरूमध्येमा एउटामा चाहिँ पक्कै पनि यहाँहरू अब्बल हुनुहुन्छ। कोहीमा कसैले स्वरले दिएको होला, कसैले वाद्यवादनमा राम्रो हुन्छ होला। र सङ्गीत सिक्नुको उद्देश्य मुख्य भनेको म सङ्गीत सिकेर गायक बन्छु भन्दा सङ्गीतलाई बुझ्ने हो र बुझेर म कता जान्छु भन्ने कुरा आफै गर्दै जाँदा यहाँले आफै महसुस गर्नुहुन्छ। यो कुराहरूलाई चाहिँ त्यस कारण सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ म चाहिँ यहाँ त्यही हेतुले चाहिँ यहाँहरूलाई प्रशिक्षण गराइरहेको छु। हजुर।
त्यसको पछाडिका जुन अभ्यासहरू हामीले हेरिरहेका छौँ, दर्शकहरूलाई देखाइरहेका छौँ। हामीसँग अर्का स्टुडेन्ट पनि हुनुहुन्छ, कस्तो लाग्दैछ यो सिक्दै गर्दाखेरि? तपाईँको परिचय थोरै, शुभ नाम?
मेरो नाम चाहिँ मेन गोसाई, घर चाहिँ दैलेख, अन्जुको र मेरो घर चाहिँ एउटै ठाउँमा हो।
हजुर। ए ओके।
राम्रै लागिरहेछ, सङ्गीत कला सिक्नुपर्छ। अब त्यो अन्धाधुन्दामा गाए जस्तो हुँदैन रहेछ। अब हामी त गाउँमा त्यत्तिकै गाउँथ्यौँ, तर यहाँ आउँदा धेरै फरक परेछ क्या। गीतको मेलोडी पनि बिग्रिने रहेछ, अनि हाई लो स्केल पनि नसक्ने, गाउँदाखेरि फरक पर्ने होइन। त्यही भएर सङ्गीत कला सिकेपछि केही सकिन्छ कि भनेर सिक्दैछौँ, त्यही हो।
कसरी चुज गर्नुभयो वेब स्टुडियो नै तपाईँले?
कसरी उता दाइसँग अलिकति सम्पर्क थियो, त्यही भएर त्यहाँबाटै
दैलेखदेखिबाट गीत सिक्नको लागि काठमाडौँ आउनुभयो है?
आएको हो। त्यो गीत गाउनलाई भने नि त्यस्तै आएको हो, तर गीत गाउन पनि धेरै गाह्रो रहेछ नि त। अब स्केलहरू मिल्दैन, कतिपय अब भाका पनि कहाँबाट कहाँ जान्छ, त्यो गाउँको जङ्गलतिर गाए जस्तो हुँदैन रहेछ के, त्यो बाजाको तालमा मिल्दैन रहेछ, स्वर ताल केही नै मिल्दैन रहेछ। त्यही भएर सङ्गीत कला सिकेपछि पछि केही गर्न सकिन्छ कि, त्यही सकिन्छ कि भनेर सिक्यो।
ओके, स्वर कस्तो छ हामी त्यो त सुन्ने नै छौँ। सुरुमा परिचय नै गरौँ। यहाँ स्टुडेन्ट अथवा भनौँ यहाँको क्लास लिन आउनुभएको सर हुनुहुन्छ, यहाँको शुभ नाम अनि हजुरको यो यहाँको वेब स्टुडियोको अलिकति वातावरण पनि दर्शकहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ सुरज शाह ठकुरी, घर मेरो चरीकोट दोलखा मकैबारी पर्दछ। हाल चाहिँ म यहीँ शङ्खमूल लिएर बस्छु र पेसाले चाहिँ म मदिरा व्यवसायी हो अहिले। र मलाई चाहिँ पहिलादेखि नै अलिकति अब सङ्गीतमा चाहिँ ध्यान धेरै जाने, मन लाग्ने, अझ त्यसमा पनि गाउनभन्दा पनि बजाउनलाई चाहिँ मलाई अलिक बढी रहर लाग्ने। अनि मैले चाहिँ अब बच्चामा उहाँले अघि भने जस्तै त्यो अब गाई गोठालोहरू गर्दाखेरि चाहिँ आफैले बाँसुरी बनाएर बाँसुरी बजाउँथेँ। अनि त्यसपछि त्यो बाँसुरी चाहिँ गाउँतिर त राम्रै बजाए जस्तो लाग्थ्यो। अनि त्यसपछि यहाँ आएर राष्ट्रिय नाचघरमा मैले चाहिँ क्लास जोइन गरेँ। अनि त्यसपछि त्यहाँ हाम्रो दुर्गा खतिवडा सरले सिकाउनुहुन्थ्यो, कृष्ण गुरुङ सर पनि हुनुहुन्थ्यो त्यो बेला। अनि सिक्दै जाँदाखेरि, प्र्याक्टिस गर्दै जाँदाखेरि मलाई त के लाग्यो भन्दाखेरि झन् म त बिग्रेँ जस्तो लाग्यो क्या। भनेको पहिला गाउँमा चाहिँ राम्रै बजाउँछु जस्तो लाग्थ्यो क्या, राम्रै अब सबैले वाह वाह भनेको थिएँ, आहा कति राम्रो बजायो भन्थे। यहाँ आएपछि त सुर पनि मिल्दैन, ताल पनि मिल्दैन, केही पनि मिल्दैन है। तपाईँको ऊ पनि आउँदैन क्या, तपाईँको मिर्का के खिर्का गमक मुर्की त्यो केही पनि छैन क्या। अनि त्यसपछि त मैले त सरलाई पनि भने, दुर्गा सरलाई मैले भनेको, दुर्गा सरले अहिले हेरिरहनु भएको छ भने उहाँले सम्झिनुहुन्छ, हो यो भाइले यहाँ इन्टरभ्यू दिएछ भनेर भन्नु होला। सर म त यहाँ आएर बिग्रिएँ नि सर, खत्तम भएँ म त। मैले त गाउँमा हुँदाखेरि कत्रो इज्जत थियो मेरो, कति राम्रो बजाउँथेँ, सबैले वाह वाह भन्थे। यहाँ आएपछि त मैले त बजाउन पनि जानिनँ, सुर पनि मिल्दैन, ताल पनि मिल्दैन, त्यत्तिकै हावादारी भयो बजाउँछ सर, म त जान्छु सर, गाउँमै फर्केर जान्छु भनेर भनेको थिएँ मैले। त्यो भन्दाखेरि उहाँले एउटा मलाई उदाहरण दिनुभएको थियो क्या, पोखराको एउटा स्टुडेन्टको यस्तै खालको उदाहरण दिनुभएको थियो। त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि मैले तपाईँको त्यहाँ हावादारी तरिकाले सिकेको हुनाले नै यो टाइमिङमा बस्नलाई मलाई गाह्रो भएको रहेछ।
ए हजुर,
एकदमै टाइमिङको अभाव मेरो चाहिँ भनेको अब साथीभाइ हामी सँगै यसरी सँगै हिँड्दाखेरि पनि कि म अगाडि पुग्छु कि पछाडि हुन्छ क्या, भनेको त्यो मेरो खुट्टाको चाल पनि टाइमिङमा छैन क्या। त्यो खालको समस्या एकदमै थियो मेरो चाहिँ। बोल्दाखेरि पनि अलिक छिटो बोल्ने क्या। एकचोटि के भयो भन्दाखेरि स्कुलमा पढ्दाखेरि वाद विवाद प्रतियोगिता भएको थियो। अनि त्यहाँ चाहिँ साथीहरू खाली क्लासमा चाहिँ साथीहरूले त्यत्तिकै नाम लिएर बोलाइदिने अनि बोल्न लाउने गर्नुहुन्थ्यो क्या। म के सोचिरहेको थिएँ आफ्नो धुनमा थिएँ होइन, साथीले ठ्याक्कै नाम बोलाइदिनु भयो, म त आत्तिएर अगाडि त गएँ होइन। हाम्रो आदरणीय गुरु, मेरो त दादा पनि हो उहाँ, रामकृष्ण थापा दाईसँग चाहिँ केही सिक्छु र केही गर्छु भनेर आएको छु। र अब यो जुन मैले अब भोकल क्लास गर्दैछु भने यो भोकल क्लासले मलाई चाहिँ भोलिको दिनमा त्यो मेरो बाँसुरीको जुन एउटा निरन्तरताको लागि पनि सपोर्ट हुन्छ कि भन्ने एउटा उद्देश्यले, किनकि यहाँ पनि सारेगामा त्यही हो, भोकलमा पनि सारेगामा त्यही हो, बाँसुरीमा पनि त्यही हो होइन। त्यही हुनाले चाहिँ म चाहिँ केही इम्प्रुभ हुन्छ कि भनेर आएको छु। हस्, धन्यवाद।
भनेको तपाईँ बाँसुरी वादक पनि हुनुहुँदो रहेछ होइन, बाँसुरी बजाउनु हुँदो रहेछ। ठिक छ, एकदम राम्रो ठाउँमै आउनुभएको रहेछ, खुसी लाग्यो। सर यहाँको शुभ नाम अनि कहाँदेखि हुनुहुन्छ थोरै परिचय?
नमस्कार, मेरो नाम चाहिँ भाइकृष्ण थामी, मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका 2 सोक्लाखेला र अहिले चाहिँ म काठमाडौँ शङ्खमूलमा बस्छु। सङ्गीतहरू अब योभन्दा पहिला अगाडि चाहिँ मैले छेवाङ तेन्जिङ लामा आदरणीय गुरु उहाँसँग सिकेको थिएँ मैले अलि अगाडि नै, धेरै अगाडि। अब यो अहिले चाहिँ अलिक टाढो छ उहाँको स्वयम्भू, अब बसाइ मेरो यता शङ्खमूल अलिक टाढो भएको कारणले। र अर्को कुरा म हार्मोनियम र मादलहरू चाहिँ बजाउँछु कार्यक्रमहरूमा गएर, भागवत श्रीमद् भागवतहरूमा गएर। र त्यतिले मात्रै पुगेन, अब सङ्गीत भनेको त एकदम यो गाउनु मात्रै होइन कि गाउनु, बजाउनु, नाच्नु तिनवटा चिजको संयोजकलाई नै सङ्गीत भनिन्छ। यो जान्नैपर्छ हामीले। सङ्गीतका विभिन्न सूत्रहरू छन्, यो सूत्र हामीले जान्नुको लागि हाम्रो आदरणीय दाजु हाम्रो रामकृष्ण थापाज्यूले आजदेखि यो बिहानी यो सङ्गीतको रियाज कसरी गराउने, कसरी गर्ने भनेर अघि नै टिप्स हामीलाई दिइसक्नु भयो, कसरी रियाज गर्ने, के गर्ने भन्ने कुरो। हाम्रो यो चाहिँ अनामनगर वेब स्टुडियोमा हाम्रो यो बिहानी र बेलुकी पखमा हाम्रो सङ्गीत हामीलाई प्रशिक्षण गराउनुहुन्छ उहाँले, हामी सिक्छौँ। सङ्गीत सिकेर र नसिकेकोमा धेरै फरक छ। किन भन्दाखेरि गाउँमा त एकदम हामी पहिला हिरो मान्छे, ए बजाउनु पनि हिरो, गाउनु पनि हिरो, तर काठमाडौँ आइसकेपछि जसरी पनि सिक्नै पर्ने छ। किनभने सुरमा सुर मिलाउनु पऱ्यो, तालमा ताल मिलाउनु पऱ्यो, त्यो नजानिकन नहुने रहेछ। स्टुडियोमा एकैचोटि ल गाउँ भन्दाखेरि सक्नुहुन्न। कुनै कुनैको चाहिँ गड गिफ्ट हुन्छ, उहाँले सरल उसमै गर्नुहुन्छ, गाउनुहुन्छ। कुनै कुनैको चाहिँ त्यो गड गिफ्ट जुन ताल सुर जानेको अलि जानेको मान्छेले त्यो सङ्गीत सिक्दा एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि यति धेरै नलेज हुनुभएको रहेछ, वेब स्टुडियोमा आएपछि साँच्चै नै यहाँ निखारेरै अगाडि बढ्नुहुन्छ। ओके, सरलाई सोधौँ न थोरै, अब स्टुडेन्टहरू आफैमा यति धेरै कुनै कुनै स्टुडेन्टहरू चाहिँ अलिकति भनेको जस्तो नै नबुझ्ने हुनुहुन्छ होइन, उहाँहरू त यति धेरै कोही गायकीमा प्रख्यात हुनुहुन्छ, बजाउन यति धेरै ट्यालेन्ट हुन्छ भने चाहिँ गाह्रो चाहिँ कतिको हुँदो रहेछ आफूलाई सिकाउँदै गर्दाखेरि चाहिँ?
सङ्गीत चाहिँ फेरि अथाह सागर।
इन्ट्रेस्ट हुने मान्छेलाई कसरी आउन आह्वान गर्नुहुन्छ अथवा यहाँको विशेषता के छ, पैसाको कुराहरू पनि हुनसक्ला होइन, यावत कुराहरू हुनसक्ला, यहाँको सुविधा अलिकति थोरै यहाँ आउन इच्छुक हुने जो जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ।
यहाँ चाहिँ हामी 7 बजीदेखि 9 बजीसम्म क्लास मात्रै सञ्चालन गर्छौँ। डेको क्लासमा चाहिँ हाम्रो रेकर्डिङ नै भइरहेको हुन्छ हाम्रो होइन। अनि बेलुका चाहिँ 6 देखि 7 एक घन्टा मात्रै छ, हामी रेकर्डिङमै विशेष गरी फोकस हुन्छौँ। यसमा चाहिँ सङ्गीतमा लाग्नुभएको जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा सुर ताल सिकेर सबै खालका लोक भाकाहरू त प्रायः जस्तो गाउँघरमा गुन्जिने त यहाँहरूले टपक्क टिप्नुहुन्छ, गाउनुहुन्छ, तैपनि स्टुडियोमा आएर टेस्ट माइक टेस्ट यहाँले सिकिराख्दाखेरि केही नयाँ कुरा पो भयो कि त्यस्तै पो छ कि भन्ने कुरामा चाहिँ यहाँहरूलाई प्रशिक्षण पनि गराइनेछ। अब यो टेक्निक कुराहरू, गाउने तरिकाहरू, रेकर्डिङमा गाउने तरिकाहरू, यहाँ सिकेर उहाँ कसरी प्रस्तुत हुने भन्ने कुराहरू। यहाँ चाहिँ हाम्रो एउटा कसरत गर्ने ठाउँ हो, उहाँ चाहिँ भिड्ने ठाउँ हो नि त रेकर्डिङ स्टुडियो त होइन। अनि यो स्टेज भनेको, रेकर्डिङ स्टुडियो भनेको चाहिँ यहाँले चाहिँ यहाँ मजाले आफ्नो खालको चाहिँ प्रशिक्षण गरेर उहाँ चाहिँ भिड्ने ठाउँ भएको भएर चाहिँ अझ सहज होला भन्ने उद्देश्यले चाहिँ हामी प्रशिक्षण गराइरहेछौँ।
ओके, कति राम्रो। यो स्टुडियोभित्रै स्टुडेन्टलाई चाहिँ सिकाउनु पनि मिल्ने अथवा यहीँ गाउने राम्रो आवाज भएको मान्छेलाई त्यो ठाउँ दिइहाल्ने भने यो कमाइ मात्रै हुन्छ। यो अनामनगरको वेब स्टुडियोमा यो पाइन्छ। ओके, अब अन्जुलतिर जाउँ फेरि होइन, म क्रमबद्ध आइरहेको छु। हलक्कै ठुलो हुनुभएछ अहिले त होइन, सानै हुनुहुन्थ्यो अनि गीतहरू पनि ब्याक टु ब्याक आइरहेको छ। बिचमा चाहिँ कता कता गायब हुनुभएको भन्ने पनि हल्ला सुन्यो, यो केही केही कुराहरूले कि के भएको, कता हुनुहुन्थ्यो तपाईँ अन्जु?
होइन, म आफ्नै पर्सनल काम थियो मेरो होइन, त्यस्तो बिजी सिजी, अब बिजी त म लाइभ दोहोरीमा बिजी थिएँ त्यतिखेर। अब त्यहाँपछि चाहिँ अब त्यसको गीतहरू यताउता भयो होइन, सबै राम्रै भइरहेछ जोस् अहिले पनि अब गीतहरू आइरहेछन्।
ओके, अब यहाँभन्दा अगाडि पनि सिक्दैछु भन्नुहुन्थ्यो, त्यस्तो आज हामीले चाहिँ लाइभ नै देख्यौँ, सिकिरहनु भएको रहेछ। यहाँभन्दा अगाडि सिक्नु भएको थियो कि थिएन, पहिलोचोटि सिक्दै हुनुहुन्छ कि गीतहरू त गाइरहनु भएको छ के छ?
पहिला त अब घरमै सिकिन्थ्यो, अहिले चाहिँ अब यता क्लास लिएको। अब आफूले घरमा सिकेको र अब एउटा स्टुडियोमा सिकेको फरक नै पर्छ होइन, त्यही भएर चाहिँ आजदेखि यता जोइन गरेको।
यो बिचमा हराएँ भन्नुभयो नि, पर्सनल काम भन्नुभयो, केमा चाहिँ हराउनु भयो तपाईँ? हराउनुको कारण के थियो र?
हराउनुको कारण चाहिँ म यस्तै हो, यस्तै सिक्दै बस्ने रुममा हो। अब गीत नआएको बेलामा चाहिँ अब हो कि नै त्यतिखेर चाहिँ त्यस्तै हो।
त्यो पञ्चे बाजा गीत आइसकेपछि तपाईँ गायब हुनुभयो सम्भवतः। सम्बन्धमा दरार आएर तपाईँ ब्याक हुनुभएको कि?
त्यो यस्तो हो कि त्यो गएको कुरालाई फेरि फेरि नकोट्याउँ होइन, किनभने त्यत्रो मैले भनिरहेको छु त, त्यो अब सोध्ने त्यो जरुरी नै छैन के। अब त्यो गएको कुरालाई चाहिँ अब नउठाउँदा हुन्छ क्या, त्यो गयो त गयो कि अब त्यो हो, त्यो गयो, अब त्यसलाई फेरि ननिकालोस् के, बरु मेरो काम कस्तो भइरहेछ होइन, मैले के गरिरहेको छु त्यो सोध्नुहोस् बुझ्नुहोस् होइन।
पास्ट is past होइन?
त्यो अब त्यो कुरालाई ल्याएर फेरि बिचमा अब बोल्ने केही जरुरी नै छैन, म त्यो मान्दै मान्दिनँ अब त।